झरना विष्ट आउनु भएको छ। नमस्कार, यहाँलाई फेरि पनि स्वागत गर्दछु।
नमस्ते फेरि पनि।
नारायण सरले आफ्नो परिचय दिइसक्नु भएको छ। यहाँले अघि परिचय दिने बेलामा राम्रोसँग बुझिएको थिएन, त्यसैले यहाँले आफ्नो परिचय दिनुहोला र त्यसपछि गीत सुरु गरिनेछ।
फेरि पनि दर्शन नमस्ते भन्न चाहन्छु सम्पूर्ण यस गोर्खाली भोइस पेजमा जोडिएर यस प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण सर मिसहरूलाई मेरो साङ्गीतिक नमन टक्र्याउन चाहन्छु। फेरि मेरो नाम झरना विष्ट, मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली टिकापुर। यो गोर्खाली भोइस सिजन 3 मा जोडिन पाउँदा एकदमै आफूलाई खुसी, एकदमै मनभित्रैबाट खुसी लागिरहेको छ। यस्तो मौका पाएको थिएन आज। अब धेरै दर्शकको, धेरै सर मिसहरूको अगाडि, सर म्यामहरूको अगाडि आफ्नो प्रस्तुति देखाउन पाउँदा एकदमै खुसी लागिरहेको छ।
धन्यवाद दिन चाहन्छु यहाँलाई, मैले बिचमै रोकेँ। प्रतियोगीहरूले आफ्नो परिचय दिँदा डट डट म यो नाम र म यो ठाउँबाट मात्र भनेर चाहिँ आफ्नो परिचयलाई सक्नुहोला भन्न चाहन्छु। यहाँहरूले दिनुभयो अन्य आउने प्रतियोगी कलाकारहरूलाई यो कुराको जानकारी गराउँदै यहाँहरूको भाका के रहेको छ, भाकातर्फ जाउँ। दुवैजनाको सहमतिमा रचेको भाका भन्नुहोला।
हामीले चाहिँ त्यही गाउने होइन त झरना सिस? तिम्रै झल्को, तिम्रै झल्को तिम्रै तिर्सनालाई नै गुनगुनाउने भन्ने सल्लाह गरेर
हजुर, त्यही गाउने।
कोबाट उठान गर्नुहुन्छ?
हुन्छ।
अब नारायण सरले गर्नुहुन्छ, झरना मिस कताबाट गर्नुहुन्छ?
हुन्छ हुन्छ
नारायण सरले गर्नुहुन्छ।
हुन्छ, उठान गर्नुहोला, उठान गर्नुहोला।
ल, मैले तिम्रै एकछिन है। हुन्छ ल, मैले सुरु गरेँ है त।
हुन्छ, सुरु गर्नुहोस्।
हे सोधिन्थे दायाँ र बायाँलाई, दायाँ र बायाँलाई, आज भेटे पुरानो मायालाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। दायाँ र बायाँलाई, दायाँ र बायाँलाई, आजै भेटे पुरानो मायालाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
सोचौला नि तिमीले म रुसेछु, तिमीले म रुसेछु, फेरि भेट भो म पनि खुसी छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। सोचौला रुसेछु, सोचौला रुसेछु, फेरि भेट भो म पनि खुसी छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे मेरी हे खोजै हिँड्ने परानले भेटुन्जेल, परानले भेटिन्जेल, मेरी सानी कहाँ गएथ्यौ यतिन्जेल, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। कहाँ गाथे यति जेल, कहाँ गाथ्यौ यतिन्जेल, खोजे मैले परानले भेटुन्जेल, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
फेरि पनि रुनेकै गाउँमा छु, रुनेकै गाउँमा छु, जहाँ छोड्यौ अझै त्यही ठाउँमा छु।
धन्यवाद दिन चाहन्छु यहाँ दुवैजनालाई। नेटको समस्याले गर्दाखेरि यहाँको आवाज राम्रोसँग आएको छैन। यदि आएको छ भने यहाँले आफ्नो टुक्का चाहिँ पुरा गर्नुहोला भन्न चाहन्छु। झरना मिस, यहाँको आवाज अहिले ठिक छ? नेट
सरी, मेरो आधैमा नेटले साथ दिएन।
हुन्छ। यहाँ दुवैजनालाई बिदा गर्न चाहन्छु। यहाँले आफ्नो अडिसन दिइसक्नु भएको छ, यसैको आधारमा तपाईँको मूल्याङ्कन गरिनेछ र रिजल्टको प्रतीक्षामा बस्नु होला भन्दै दुवैजनालाई बिदा गर्छु। हस्त, नमस्कार, धन्यवाद। मात्र भए पनि माथि पठाउनु होला भन्न चाहन्छु। राज राणाभाट आउनु भएको छ र राज सर नमस्कार यहाँलाई। हजुरको माइक्रोफोन म्युट छ, अनम्युट गरेर बोल्नु होला।
हजुर नमस्ते। सर्वप्रथम त हजुरलाई नमस्कारका शब्द आभार गर्न चाहन्छु।
यहाँलाई स्वागत पनि गर्दछु र हाम्रो हजुरको जोडी नै हुनुहुन्छ रोमा खत्री मिस।
हजुर।
रोमा मिस, यहाँलाई पनि हार्दिक स्वागत साथै नमस्कार गर्दछु।
हजुर, मेरो जोड्ने हुन्छ।
नमस्कार सर।
अनि सन्चै आरामै हुनुहुन्छ सर मिस दुवैजना?
हजुर।
ठिक छ। नेटको समस्या छ, त्यो भएको हुनाले अहिले क्लियर आएको आवाज आएको बेलामा हामी धेरै अन्य कुराहरू नगरिकन तपाईँहरूको परिचयतर्फ जान्छु। पहिला राज सरले आफ्नो परिचय छोटकरीमा दिनुहोला, म यो ठाउँ यहाँबाट भनेर त्यसरी दिनुहोला।
हजुर हुन्छ। हजुर हजुर, म राज राणाबाट, मेरो घर तनहुँ, म हाल माल्टाबाट उपस्थित भएको छु, स्वीकार्नु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। रोमा मिसले पनि आफ्नो परिचय छोटकरीमा दिनुहोला।
मेरो घर चाहिँ ओखलढुङ्गा, हाल चाहिँ काठमाडौँबाट उपस्थित भएको जानकारी गराउँछु।
यहाँले आफ्नो परिचय दिएसँगै अब भने तपाईँहरूको आजको भाका के सल्लाह गरेर आउनु भएको छ दुवैजनाले?
हजुर, धौलागिरीमा भन्ने भाका गाउँछौँ हामी।
धौलागिरीमा भाका दुवैजना सहमतिमा आउनु भएको छ। मैले अन्य कुराहरू सोध्न चाहिनँ। र कोबाट उठान गर्नुहुन्छ आजको?
मबाट उठाने गर्छु।
हुन्छ, सुरु गर्नुहोला।
हुन्छ। हे चट्ट जिउडाल लजालुपन राम्रो मुस्कुराउँदा देख्छु म झन राम्रो धौलागिरीमा, धौलागिरीमा सके गुण तिरम्ला नत्र फेरिमा, लजालुपन राम्रो मुस्कुराउँदा देख्छु म झन राम्रो धौलागिरीमा, धौलागिरीमा सके गुण तिरम्ला नत्र फेरिमा, धौलागिरीमा सके गुण तिरम्ला नत्र फेरिमा।
ए झ्यापै नजर जुधेर लजाको तिमलाई पनि देख्छु म मजाको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, जुधेर मजाको तिमलाई पनि देख्छु म मजाको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा।
हे रूप हेरेर पर्या छु दङ्ग साधुको नि पार्छ कि ध्यान भङ्ग धौलागिरीमा, धौलागिरीमा सके गुण तिरम्ला नत्र फेरिमा। पर्या छु दङ्ग साधुको नि पार्छ कि ध्यान भङ्ग धौलागिरीमा, धौलागिरीमा सके गुण तिरम्ला नत्र फेरिमा, धौलागिरीमा सके गुण तिरम्ला नत्र फेरिमा।
हे केही नि कमी राखेनौ बैनामा त्यति साह्रै राम्री त छैन म धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। राखेनौ बैनामा त्यति साह्रै राम्री त छैन म धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा।
हे बढाउ कि त मायाको ताप सानो त्यो मुटुमा मेरै होस् छाप सानो धौलागिरीमा, धौलागिरीमा सके गुण तिरम्ला नत्र फेरिमा। मायाको ताप सानो त्यो मुटुमा मेरै होस् छाप सानो धौलागिरीमा, धौलागिरीमा सके गुण तिरम्ला नत्र फेरिमा, धौलागिरीमा सके गुण तिरम्ला नत्र फेरिमा।
हे मलाई पनि पर्या छ मन काट्न पाए सानो जीवन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा। पर्या छ मन काट्न पाए सानो जीवन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा।
यहाँहरूको आवाज यो दोहोरीलाई म यहीँ रोक्न चाहन्छु, किनभने हामीले यति टुक्का भनेर चाहिँ तयारी चाहिँ गरेका छैनौँ, त्यसो नियममा चाहिँ बनाएका छैनौँ। अडिसनको हो, तपाईँलाई फ्रीमा छोडेका छौँ र म आउनेछु। यसरी म आइसकेपछि अब रोकियो भन्ने बुझ्नुहुनेछ यहाँले भन्न चाहन्छु। यसको जानकारी सम्पूर्ण कलाकारहरूलाई दिन चाहन्छु र यहाँले मिठो आवाजमा धौलागिरी लयबाट आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। यहाँहरूलाई मैले धेरै कुराहरू सोध्न मन थियो, किनभने अहिले स्टुडियो फुल फुल भन्दै देखाइरहेको छ। त्यो भएको हुनाले मैले यहाँहरूलाई धेरै भूमिका बाँधेर धेरै कुराहरू नसोधिकन यहाँहरूलाई यहाँहरूको जित विजय होस्, सफलताको शुभकामना दिन चाहन्छु र यहाँहरूले रिजल्ट वेटिङ गरेर बस्नु होला भन्न चाहन्छु। र यहाँहरू दुवैजनालाई यो स्टुडियो फुल भएको कारणले गर्दाखेरि यो स्टुडियोबाट बिदा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।